आफ्टर लङ टाइम म युट्युब च्यानलमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र त्यसको साथसाथै इन्टरनल प्रब्लम थियो हैन, प्रब्लम भयो। यताको दृश्य हेर्नुस् कस्तो छ भन्ने कुरा।
Hello guys, welcome back to my YouTube channel. I hope सबै सन्चैमा हुनुहुन्छ होला। म पनि एकदम सन्चैमै छु र म बिहानै उठेँ र मुखसुख धोएँ, ब्रस सुरस गर्छु र एकदमै मलाई धेरै दिन भयो भिडियोहरू युट्युबमा नहालेको। त्यसै कारणले गर्दा चाहिँ म चाहिँ आज यसो भिडियो बनाउनु पर्यो भनेर म लागेँ र ब्रस सुरस गरेँ, मुखसुख धोएँ। हेर्नुहोस् न, निद राम्रोसँग नभएर कस्तो रोए जस्तो भएको छ क्या भिडियो पनि है, हेर्नुहोस् न। एनिवे गाइज, धेरै दिनपछि 11-12 दिनपछि बल्ल आज एउटा भिडियो हालेको र सर्ट भिडियो एउटा हालेको छ। त्यसपछि अरू भिडियो चाहिँ मैले कुनै पनि हालेको छैन। एनिवे गाइज, धेरै दिनपछि चाहिँ एउटा भिडियो लिएर आएको छु। बाँकी भिडियो चाहिँ मैले छतमा गएर बनाएको छु। त्यो भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हेर्न तयार हुनुहुन्छ नि? भन्नुहोस् छिटो। ओके, यहाँबाट तपाईँले चाहिँ त्यही भिडियो हेर्नुहोस् है त। एकछिन एकछिन हजुर नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा हाम्रो भिडियो like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो फेसबुक एकाउन्ट पनि छ, यही युट्युब च्यानलको लिङ्कमा छ, त्यहाँ गएर हाम्रो फेसबुक एकाउन्टमा गएर फलो गर्न नबिर्सिनु होला र इन्स्टाग्रामलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु होला।
Hi everyone, it's me Binod Basel. I hope सब संसारमा हुनुहुन्छ होला। म पनि एकदम संसारमा छु। आफ्टर लङ टाइम फेरि म ब्याक भएको छु युट्युब च्यानलमा। धेरै कारण थियो युट्युब च्यानलमा भिडियो हाल्न नपाउनुको हैन, टाइमिङ खासै भएन। त्यो टाइमिङको कारणले गर्दाखेरि भिडियो अपलोड गर्न पाइएन युट्युब च्यानलमा। र त्यसको साथसाथै इन्टरनल प्रब्लम थियो हैन, प्रब्लम भयो र आज फेरि भिडियो बनाउन कोसिस गरेको छु। तर आज त्यस्तो स्पेसल भन्ने कुरा त केही पनि छैन, तर आज केही कुरा बताउँछु, यो भिडियो किन लेट भयो भन्ने कुरा केही कुरा बताउँछु भनेर यो भिडियो बनाउन लागेको हो। र एनिवे, फर्स्ट अफ अल हामीले हेरौँ यताको दृश्य हेर्नुहोस् कस्तो छ भन्ने कुरा। म बस्ने हैन, यहाँनिर चाहिँ एकदम 100वटा भन्दा बढी भेडा छ, चराउनु भएको छ हैन। यता हेर्न सक्नुहुन्छ, यो किताबमा छापिन्छ नि त्यस्तै छ कि त्यो बिल्डिङहरू। अनि यता हेर्न सक्नुहुन्छ, यता पनि एकदमै राम्रो छ। उहाँ एउटा नयाँ बिल्डिङ बन्न लागेको छ। एनिवे, अब कुरा गरौँ त मेरो युट्युब च्यानलमा भिडियो नआउनुका कारणहरू। मैले भन्दैछु है, अगाडि पनि मैले भनिसकेको छु एउटा कारण त, तर त्यसमध्ये एक कारण त्यो पनि हो, एउटा इन्टरनल प्रब्लम भयो हैन। र अर्को प्रब्लम के छ भने अब म यहाँदेखि बाहिर जान मिल्दैन हैन, जान मिल्दैन हैन, बाहिर म गएको छैन र ड्युटीको समयले पनि खासै भिडियो बनाउने त्यति समयले गर्दा त्यति भिडियो बनाउने चाहिँ मौका हैन, अपर्च्युनिटिज मिलेको छैन। त्यस कारणले गर्दा पनि हो गाइस। र अरू थुप्रै प्रब्लमहरू छ र जस्तै अब भिडियो राम्रो बनाउने कोसिस गर्ने हो गाइस हैन, भिडियोको क्वालिटी राम्रो भएन, अनि त्यसपछि भिडियोको साउन्ड इफेक्ट राम्रो भएन, साउन्ड राम्रो भएन, नोइजिङ कम भएन, ब्याकग्राउन्ड राम्रो भएन हैन, यता सब राम्रो भएन भने भिडियो राम्रो हुँदैन। जस कारणले गर्दा चाहिँ अडियन्स आउनुको साटो आउनुहुन्न। एक मात्रै कारण यो पनि हो, जसले गर्दा मलाई चाहिँ मेरो केही चिज राम्रो हुन्न कि, जस्तै मेरो एडिटिङ त्यो पनि राम्रो हुन्न, मेरो भिडियो क्वालिटी त्यो पनि राम्रो हुन्न, मेरो आवाजभन्दा बढी ब्याकग्राउन्डको नोइज बढी सुनिन्छ, नपत्याए तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ हैन। यस्तै यस्तै कारण हो गाइस हैन, के भन्ने तपाईँहरूलाई अब सबै समाधान हुन्छ। तर आफ्टर लङ टाइम म युट्युब च्यानलमा आएँ, ठिक छ। एनिवे गाइस, धेरै धेरै भिडियो बनाउनु पाइएन हैन, 12 दिनपछि म ब्याक हो के फेरि 12 दिनपछि। एनिवे गाइस, ऊ त्यहाँ थिम चाहिँ, ऊ त्यहाँ थिम एउटा विद्युत उस्तो सेन्टर रहेछ के, त्यो विद्युतको लाइन सप्लाई हुन्छ नि, र त्यसको सेन्टर रहेछ त्यहाँ, हेर्न सक्नुहुन्छ त्यहाँ। तर मेरो आँखामा ठ्याक्कै घाम परिरहेछ, मैले त्यसरी राम्रोसँग देख्न पाएको छैन। त्यही हो गाइस हैन। अब अरू के सुनाउँ त, अरू धेरै नसुनाउँ होला।
सायद भिडियो त भएको छ कि नै त्यो पनि थाहा छैन। मेरो मोबाइल एकदमै यार, मोबाइल एकदमै दुःख छ मलाई। Anyway, okay guys, thank you for watching this vlog. र ट्राई गर्ने हो नयाँ भिडियो ल्याउनको लागि है। प्रतीक्षा गरेर बस्नु चाहिँ नबिर्सिनु होला। Okay, bye guys.